हामी यस्तो रमाइलो रमाइलो दृश्य हेर्दै एकअर्कासँग जिस्किँदै जिस्काउँदै अगाडि आफ्नो गन्तव्यतर्फ बढिरह्यौँ, जुन थियो पाँच पोखरी। हो, यो बाटो निकै नै कठिन थियो, एकदमै ठाडो उकालाहरू पनि थिए, तर जुन दृश्यले हामीलाई पर्खिरहेको थियो त्यो दृश्यको लागि यो सबै फिक्का भयो। यही दृश्यहरूलाई पछ्याउँदै यही हेर्नका निम्ति हामी अगाडि बढिरह्यौँ। अब हामी अघि बढौँ आफ्नो भ्लगतर्फ।
गाइस बिजोक भयो है, पानी पऱ्यो। मान्छे दाइ
जाडो भयो, पानी पर्यो त
अनि काका एकजना चाहिँ आउनु भ्याएको छैन, यहाँ पानी परेर बिजोक भएको छ।
प्रणित त कहाँ हो कहाँ हो गाइस,
कहाँ हो कहाँ हो,
खोज्दै आएको भरेर पानी पऱ्यो, हामी तुफान आयो, हामी आइपुग्यो। त्यो कहाँ हो कहाँ हो थाहै छैन कहाँ हो।
तर आइपुग्छ। अब आधी घन्टामा त प्रणिका आइपुग्छ होला।
जुस छ यहाँ किन्ने ठाउँ
100 रुपियाँ दाइ, 100 रुपियाँ एउटा जुसको।
हो, खाँदै दिन गाह्रो भइसक्यो।
के भयो भन्दा सुयोग दाईको चाहिँ अलिकति ब्याग च्यातेको अवस्था छ, तर सम्यक दाईले सियो धागो बोकेर आएको छ अरे,
के गर्नुपर्छ।
त्यही भएर हामी सिलाउँछौँ अब।
म त सुपर ग्लु
श्रेयन्सहरू सम्यक दाईहरू चाहिँ पुग्यो। काकालाई चाहिँ टाइम लाग्छ नि त सम्यक दाई,
ए अर्को एक घन्टा लाग्छ होला।
मिराकल हुन्छ आधी घन्टामा आइपुग्नु पऱ्यो।
सियो धागो है गाई, सियो धागो।
हो, यही सिलाउनु पर्ला है।
सिलाउन
वैभवले चाहिँ पुरै
सिलाइरहेको छु सुयोग दाईको ब्याग। सम्यक दाईले चाहिँ सियो धागो बोकेर आउनु भयो रहेछ, त्यही भएर जे होस् ब्याग फाट्दा पनि टेन्सन भएन। यति सिलायो भने।
प्रणित काका चाहिँ यहाँ तल्ल पुग्यो क्या बल्ल।
ए पुग्यो? ए ल ल भनेपछि
त्यो उकालो सुरु भएछ त, त्यहाँबाट त्यहाँ पुग्यो बल्ल।
ठिक छ ठिक छ, जे होस् देख्न त देखिछ होइन।
देखेँ
ल ठिक छ। भाइ चाहिँ छाता लिएर गएर आएर हेरेको, भेरी एनर्जेटिक हाम्रो केटाहरू।
हामी यहाँ चाहिँ प्रणित काकालाई कुरिरहेको अवस्था छ। प्रणित काका चाहिँ त्यहाँ देखा चाहिँ परिसक्यो है, तर माथि आउँदैछ, अब एकैछिनमा आइपुग्छ होला। अनि यहाँ हाम्रो अरू केटाहरू चाहिँ आगो ताप्दैछन्। यहाँ सम्यक दाईहरू चाहिँ, सम्यक दाई आँखा फुलेको छैन भने
बोलेर यहाँ आँसु आएर सकिन लागिसक्यो, राख्दै लाग्यो डाउन ज्याकेट।
दिनु ल
यो बरु सुक्छ चाँडै।
यस्तो लागेको अवस्था छ। प्रणित काका चाहिँ फाइनली हामीले 45 एक घन्टाको कुरा के सुयोग दाई?
ऊ त्यहाँ यता ऊ प्रणितलाई
बढी कुऱ्यो यार भाइ, हामी 12 बजे।
प्रणित काका,
ऊ त्यो ढुङ्गा हेर्न त्यहाँ साइडमा हिँड्दै आएको,
ए प्रणित काका आउनु, यही हो खाना खाने। गाइस फाइनली here है, अब चाहिँ मस्त खान्छौँ।
This is the worst man.
मजा आइरहेछ नि तर पुरै माउन्टेन क्लाइम्बिङै
सक्न जस्तो चाहिँ लागेको थिएन गाइस मलाई, सक्न चाहिँ सक्यो,
सही हो।
एक घन्टा ढिलो भयो पुग्न चाहिँ पुग्यो
तपाईँ त पुरै माउन्टेन क्लाइम्बिङ गरे जस्तो देखिरह
होइन। एनर्जी चाहिँ नेगेटिभमै पुगिसक्यो मेरो अहिले।
पुग्नु भयो है। खतरा खाने हो क्या दाइ अब,
खाएर हिँडिहाल्ने।
तेरो टाउको खाएर एक घन्टा जति त यहाँ बस्छु यार म।
होइन खाएर एकछिन बस्ने हो। अँ बस्ने हो।
हो यस्तो त welcome दाइ, welcome.
Welcome home बस।
आगोमा सुकुम दाइ यहाँभित्र
कहाँ हो कता हो
उता लेफ्ट लेफ्ट प्रणिका पुग्यो है।
त पानी पऱ्यो, कम जना पऱ्यो मलाई।
ब्यागहरू उता हालेर न।
त्यहाँ एकछिन आएको तापौँ, यहाँ पकाउनु भन्छ क्या। ल तपाईँ भन्नु, भात खाने कि चाउचाउ खाने
म त भात खाने यार, अरू खाने त मेरो शक्ति छैन, बरु भातले एनर्जी आउँछ।
हो? बाफ आइरहेछ प्रणित काकाबाट।
म पानी पऱ्यो बिचमा कोही छैन यार,
अँ
म त गाइजहरू पुगिसक्यो होला भन्नुपर्छ होइन।
हामी चाहिँ पानी परेर यहीँ पानी पर्ने भन्दा अगाडि पुगिसकेको थियो। श्रेयन्सहरू चाहिँ पानी परेपछि एकछिनमा
तपाईँको हेर्नु न त्यहाँ
के
भेपराइज।
साइडमा हेर्नु न।
भने एउटा ढुङ्गा थियो त्यसको तल बसिरहेँ म
ब्यागहरू भिज्यो कि के छ?
झन् त्यस्तो त्यो डेन्जर पर्ने बित्तिकै म त्यो ढुङ्गा तल पुगेछु कि। त्यही त म 20 मिनट त बसेँ होला हौ त्यो ढुङ्गा तल त
तर बस्नुपर्छ, यस्तो झमझम पानी परेको थियो।
होइन, तर बसेको ठिक भएर रोक्यो अलिकति बरु।
ठिक छ। हामीले खाना खाएको छैन, हाम्रो जुगाड चाहिँ यही हो, चौचौ
चौचौ त्यहाँ तातो पानी मगाएको छ। चौचौ एक एक प्याकेट विथ यहाँ प्याज प्याज पनि छ, अचार
बदाम हालेर खाइदिने हो है त। ल स्याहार्छ पुरै यहाँ। बाहिर वैभवले खतरा सिलाउँदो रहेछ यार। यहाँ हेर्नु, यसकोमा बच्चैदेखि यसले खै के के सिलाउँदैछ रे भन्।
मेरो डलहरू सिलाउँथेँ नि म सफ्टवेयरहरू।
सफ्टवेयरहरू
कफी चाहिँ उसमै छ, त्यो वाइट खोलामै छ।
यस्तो छ, एकछिन राखेको छौँ, यो एकैछिनमा स्टिम हुन्छ।
धेरै भोक लागेर मलाई त गाइस, म त भोकै छु भने ओहो चना खाएर नै पेट भरेन मेरो त।
भोला
आहा कडा
चौचौ खोलिसकेको अवस्था छ। अब यहाँ हाम्रो कफी छ 3 in 1। अनि यो कफीमा चाहिँ अब पानी हाल्छ भाइले, त्यो भएपछि टक्क लगाएर
म चाहिँ घोल्दै
यति
अब कफी र खाइन्छ चौचौ।
यति
यस्तो छ है चौचौ चाहिँ मस्त प्याज स्याज हालेको
होइन कि त्यो पानी परेपछि हो कि
हो भने भाइ त्यत्रो हिँड्छु क्या होइन यार, यहीँ हो जस्तो लाग्छ है, जति हिँडे नै त्यति त्यति डिस्टेन्स लाग्छ भने।
कफी छ। कति नभएर दाइ?
300 रुपिस।
ओन्ली 300 है। हामीलाई यत्रो प्याज बावल पानी जुस दुइटा दियो, जम्मा 300 मात्रै लियो। हामी त्यहाँ माथि भात खायो भए 2500 लाग्थ्यो। ठिकै भयो चौचौ ल्याएको।
भाइलाई चाहिँ दिँदैन।
अब चाहिँ हामी फेरि गियर्ड अप हुन थालिसक्यो, रेनकोट सेनकोट लाएर। अब पानी एनी टाइम पनि पर्नु। पानी पऱ्यो
फेरि पानी पऱ्यो।
ल डेन्जरै पानी पऱ्यो त यार,
होइन तपाईँको ब्यागभित्र त हाल्यो नि हेर्नु त।
छैन हौ, डेन्जर त छैन है।
हिँड्न सक्दैन त नि त्यो पानीमा, सकेला जस्तो छैन भाइ। यो फेरि बिचमा थाहा डेन्जर पऱ्यो भने हामी बिचमा अड्क्या अड्क्या होला नि फेरि।
होइन तपाईँको ब्यागमा त हाल्यो नि।
अब
3 बजे केटा हो, अब त हिँड्नुपर्छ यार।
हिँड्नु त पर्छ है 5
त्यही त
2 घन्टै लागे पनि 5 बजीसम्म त पुग्नु पर्यो नि।
बजी। अब बिस्तारै हिँड्नु पऱ्यो।
ल ल ल अब यो
रेनकोट लाएरै हिँड्नु पऱ्यो गाइस, टक्क रेनकोट लाएर अब हिँडिदिने। गाइस हामी चाहिँ हिँड्न लागेको थियौँ, तर फेरि पानी पर्न थाल्यो। सो एकैछिन पानी अलिकति थमेपछि चाहिँ जानु पर्ला है त, अलिअलि।
सधैँ पानी पऱ्यो।
सो गाइस अब चाहिँ पानीमा अलिकति रेनकोट लाएर हिँड्दैछौँ। अलि फुल फुल पानी परिरहेछ नि त, त्यही भएर अलि रेनकोट लाएर हिँड्दैछौँ। अहिले चाहिँ हिँड्नै पर्छ, किनभने अब 1-1.5 घन्टामा पाँच पोखरी पुगिन्छ। अनि त्यहाँ पुगेर मस्त भयो होइन। सातिरहेछ पानीले, अलिअलि मात्रै परेर, त्यस्तो खासै परिरहेको छैन। प्रियङ्का नै आउँदैछ। गाइस फुल फुल पानी परिरहेछ, यस्तो ठाडै छ यो उकालो चाहिँ। अलिअलि घाम चाहिँ लाग्न थाल्यो। हामी चाहिँ लौरोबिना पुगेको छौँ। अनि यहाँबाट oh my god,
सुरु rain
what the view man,
रोक्यो रोक्यो त।
रातो रातो गाइस, यस्तै फुल पाँच पोखरीमा भयो भने त क्रेजी। गाइस यस्तो पुरै रातो रातो फुलहरू छ, एकदम क्रेजी आउँछ। फोटोमा देख्दैन दाइ। ल हिँडौँ गाइस। गाइस यस्तो छ, चारैतर्फबाट हामी यस्तो रातो रातो फुलले घेरेको छौँ। एकदम भ्यू चाहिँ कडा छ। प्रियङ्का काका पनि फास्ट फास्ट हिँड्दैछ। ठिक छ, let's go let's go. यस्तो उकालो उकालो भर्याङ चढ्दै आइरहेछौँ हामी। एकदम डेन्जर ठाडो उकालो छ, हुस्सुले केही पनि देखि पनि रहेको छैन, तर रमाइलो भइरहेछ। यहाँ माथि पुग्नुपर्ने हामी चाहिँ त्यहाँ पुगिसक्यो दाइहरू त। सुयोग दाई चाहिँ उकालो है दाइ, वाइल्ड ला वाइल्ड उकालो के। यहाँ टक्क यस्तो घर बनाइएको छ, त्यहाँ हिँड्दै आउँदैछ। सुयोग दाई चाहिँ अगाडि पुगिसक्यो। त्यहाँ अलि झोडा झोडाहरू देख्यो, त्यो भ्यू पोइन्ट स्यू पोइन्ट केही त पुगे जस्तो छ। त्यस एकदम हुस्सु हुस्सु। तर हामीलाई यो प्रकृतिले रमाइलो गर्न टाइम चाहिँ दिँदो रहेछ। ठ्याक्कै एकछिन बस्यो, हेऱ्यो सिनारी, त्यो हेरेपछि एकछिनपछि हुस्सु आइदिने कि, अनि केही नदेख्ने। अनि फेरि अर्को डेस्टिनेसन पुग्यो, अनि फोटोसोटो खिच्यो, क्लियर वेदर हुँदा फेरि हुस्सु आइदिने। त्यो पाँच पोखरी स्ट्रगल चाहिँ गराउँछ आफूसम्म पुग्नको लागि, तर एकदम वर्थ it छ स्ट्रगल चाहिँ, एकदम एकदमै मजा हो मलाई। बट कति रमाइलो। यो लौरो एउटा चाहिँ एकदमै काम लाग्छ है, थाहै हुँदैन सहारा दिएको, तर एकदमै सहारा दिइरहेको हुन्छ। सो हामी चाहिँ एउटा चेकपोस्ट मन्दिर टाइपको ठाउँमा पुगेका छौँ। पाँच पोखरीभन्दा एक स्टेप तल होला यो। हामी चाहिँ पाँच पोखरीको साइडवालैमा बस्ने हो। सुयोग दाई, पाँच पोखरी कति माथि यहाँभन्दा? त्यहाँ चाहिँ होटल छैन रे, यहीँ बस्ने हो। ओके सो गाइस, हामी चाहिँ यहीँ बस्ने भयो। पाँच पोखरी चाहिँ यहाँबाट 5 मिनट्स मात्रै रहेछ। सो पुग्यो, छिटै पुग्यो, 1 घन्टा भनेको थियो, 40 मिनट्समै पुग्यो कि क्या, त्यति पनि लागेन होला। त्यो सरसर हिँड्यो नि त यो फगी वेदरमा, थाहै नपाउने खुट्टा दुखेको पनि। अनि यस दृश्यहरू चाहिँ राम्रो राम्रो देख्न थाल्छ क्या। सम्यक दाई, गेस what,
Guess what?
यही हो हामी पुग्नुपर्ने ठाउँ।
यही हो।
यहाँबाट 5 मिनट रे पाँच पोखरी।
दाइ पुगिसक्यो। पुग्यो।
फाइनली अब 5 मिनट रे। माथि पाँच पोखरीको साइडवाला होटलमा चाहिँ बस्ने ठाउँ छैन रे, त्यही भएर यहीँ बस्नुपर्ने हुन्छ। तर यहाँबाट 5 मिनट रे पाँच पोखरी।
बस्ने ठाउँ छैन।
यहाँ छ के, योभन्दा माथिको पाँच पोखरीको साइडको होटलमा चाहिँ छैन रे।
ल
यता ब्याग स्याग हालेर यहाँ पाँच पोखरी चल्दिउँ त एकछिन, 5 मिनट त हो रे।
यहीँ बस्ने हामी। भ्यू पोइन्ट भन्ने कहाँ हो?
माथि हो के, त्यहाँ चाहिँ बस्ने ठाउँ छैन रे।
माथि के
त्यो ऊ भन्न
गाइस, ए आज चाहिँ पाँच पोखरीको साइडवाला होटल चाहिँ बन्द रहेछ, आज यहीँ हुने भयो हाम्रो बास। अब यता सामान वामान राखेर एकचोटि पाँच पोखरी चाहिँ पुगेर आउनु पऱ्यो, अनि भोलि मर्निङ भ्यू हेर्ने। अहिलेको लागि चाहिँ 5 मिनट, ए 5 मिनट भनेपछि त ल बवाल।
ल केटा उता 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 आयो।
कोठामा हालौँ न सामान। सम्यक दाई पाँच पोखरी पुग्यो है
यहाँ देख्नुपर्ने नि पार्टी नै।
अरू त अब के खुलै छैन नि होइन
हजुर, छैन, पाँच पोखरी हो अब।
यो ठाउँको। ए हो 5
गाइज, हामी पाँच पोखरी हो क्या।
अब
अब ठाउँ साउँ सोध्ने होइन क्या, कहाँ हो पाँच पोखरी?
हिजो चाहिँ यहाँ खोलेको थिएन दाइ।
हजुर, हिजोदेखि हाम्रो पालो हो।
प्रणिका
यो पुग्यो,
कति दिनको लागि?
यहाँ यहाँ
अनि
छिटो छिटो।
कोठा यता यता
प्रियङ्का त छिटो पुग्यो त यार,
यहाँ चाहिँ कति रे दाइ रेट?
यहाँ भित्र के माथि।
तपाईँले त हामीलाई सक गरिदियो त,
अब प्रणिका प्रणिका अब
कति छिटो पुग्यो?
यसपालि रोकेन क्या म, रोक्दै रोकेन म।
प्रणिका प्रणिका अब ब्याग हाल्नु होइन, एउटा तातो पानी चिया खाइदिउँ अनि 5 पोखरी पुऱ्याइदिउँ। अब
यहाँबाट 5 मिनट रे।
5 मिनट
ए नाइ यार, सरी क्या दाइ, कान्टै टुरेछ आज चाहिँ सक्दैन, आज सक्दैन यार, मैले लिमिट क्रस गरिसकेँ।
सक्छ कि दाइ? सक्छ के? जीवन जल खाने हो।
मैले भने होइन गाइस,
तिमीहरू जाऊ होइन, बरु म यहीँ बस्छु, मेरोबाट चाहिँ नो चान्स है आज।
5 मिनट हो रे दाइ, चप्पल लाएर जाने हो क्या हामी सबै।
अह तिमीहरू जाऊ नि त, म यहीँ बसिरहेको छु कि।
आउनु न, क्या
नाइ
ल ल, त्यसो भए
त्यस्तो हुन्छ।
नाइ नाइ
दाइको फोन लिउँ, एउटा ब्याग चाहिँ हल्का गरेर टावल सावल हालेर अनि मेरो डाउन ज्याकेट साउन ज्याकेट हालेर चल्थ्यौँ।
फोन त दिनु हो।
के को फोन दिन्न अरू? गाइस यहाँ चाहिँ टक्क घाम एकदमै पानी पनि परिरहेछ। जे होस् यताबाट चाहिँ 5 मिनट छ पाँच पोखरी। हामी चाहिँ एक लट पुगेर आऊँ भनेर सोचेको होइन।
भाइ पानी परिसक्यो के गर्नु?
हामी चाहिँ गाइस पाँच पोखरीभन्दा अब 2-3 मिनट मात्रै टाढा छौँ। यहाँ चाहिँ जस मान्छेहरू टेन्ट ल्याएर पनि बस्दो रहेछ। Right, Panch Pokhari here we come. Finally heartily welcome to Panch Pokhari, 4100 meters. Damn. यो चाहिँ गाइस डाइरेक्ट हिमालबाट बगेर आएको पानी है, लाङटाङ हिमालहरू कहाँ कहाँबाट बगेर आएको पानीहरू हो यो चाहिँ। एकदम चिसो होला छुनको लागि, तर म चाहिँ अब यस्तै चिसो पानीमा डुब्की लगाउन लागेको छु। रमाइलो हुन्छ, जिउ तातिन्छ। Right, may God bless me. मजा आउँछ। सो हामी भैरव कुण्ड भन्ने ठाउँमा छौँ।
त्यो हेर्न भाइ, त्यो सार्कको मुख जस्तो छ क्या ऊ त्यो हेर्न, त्यो
कुन ठ्याक्कै
माछा जस्तो क्या भाइ।
हामी चाहिँ भैरव कुण्ड भन्ने एउटा तालमा पुगेको छौँ। राइट गाइस, हामी चाहिँ फाइनली पाँच पोखरी।
यस गाइस, यस। कहाँ भुसो लागेको अवस्था।
कस्तो हुस्सु आइहाल्यो क्या, त्यही
जान्छ क्या भाइ, फेरि जान्छ, घाम लागिरहेछ क्या, नाच्यो न।
स्क्याम भइसक्यो हामीसँग।
स्क्याम भयो यार, माथि खोला छैन भनेर यहाँ सब खोला रहेछ, के पालो पालो गरेर स्क्याम हान्दै
त्यही भने यहाँ झन् सब खुल्ला, 24 घन्टा लाइन पनि छ अरे, नेट पनि छ अरे। त्यतिखेरसम्म फेरि हुस्सु लगाएर यो घाम लागिरहेको बेला गरिदिउँ क्या दाइ। So guys, this is Panch Pokhari है। 1 2 3 4 5, ऊ त्यहाँ 5 एपिक देखिरहेको छ। सो गाइस एकदम बोर भइसक्यो। उनीहरूले चाहिँ तल हामीलाई झुट बोल्यो, माथि ठाउँ छैन भन्यो, हामी तलै बस्यौँ। माथि त कहाँ ठाउँ नहुनु, फ्यालाफ्याल ठाउँ, 24 घन्टा लाइन र वाइफाई। झन् अब हुस्सु पनि लाग्यो, यस्तो रिस उठिरहेको छ मलाई। यस्तो चाहिँ नगर्नु पर्ने क्या, तर माथि होटल खुल्ला छ भने खुल्ला छ भन्ने नि, हामी त माथि बस्छु भनेर गयो नि त। अनि त्यहाँ त छैन छैन, यही हो लास्ट भन्यो, अनि पछि त्यहीँ बस्नु पऱ्यो। त्यसरी कहाँ हुन्छ त, रिस उठिरहेको छ मलाई त।
क्या भाइ मैले बुझेको यता र तल चाहिँ हामी चाहिँ खास मैले चाहिँ के भनेको भने दाइलाई म त्यहाँ बस्छु भने क्या, मलाई त्यो खोलिदिनु भनेर भनेको होइन, त्यो ब्लू कलरको। तर दाइले चाहिँ अब के भन्छ त्यो खोल्यो भने उहाँहरूलाई जरिवाना लाग्छ अरे क्या, जरिवाना एज इन के भन्छ त्यो खोल्नै पाउँदैन क्या। अनि के कुरा रहेछ भने त्यो तलको दाइको र यो दाइको चाहिँ ठुलो दाइ रहेछ क्या। अनि त्यही भएर उहाँहरूले चाहिँ उनीहरूले चाहिँ अब वाइफाई साइफाई पनि हुन्छ भनेर अनि रिक्वेस्ट गरेर यता 200 रुपियाँ बढी तिरेर गरे रहेछ।
हामी पनि तिरौँ न त। हामी चाहिँ अटेम्प्ट डुब्की हान्न जाँदैछौँ। Let's see. अब अघि त अलिक बेसी नै गाली गरेँ यार मैले त्यो दाइलाई, गाली नगर्नु पर्ने रहेछ। ठिकै छ, अब तल नै जाने भयो, ठिक छ, सरी दाइ।
सो यो पछि चाहिँ के भयो भन्दाखेरि पाँच पोखरीमा डुब्की लाउन चाहिँ पाइँदैन रहेछ। यो कुरा हामीलाई थाहा थिएन, त्यसैले हामीले चाहिँ यो गल्ती गर्नु पुग्यौँ। यसको लागि पाँच पोखरी समितिलाई हामी माफी माग्दछौँ र हामीले डुब्की लगाएको भिडियो पनि सार्वजनिक गर्ने छैनौँ र हामीले आफ्नो प्राकृतिक सम्पत्तिहरू बचाउनुपर्छ भन्ने कुरा बुझेका छौँ। त्यसैले हामी सबैलाई यहाँ पानी नछुन आग्रह गर्दछौँ र अलिकति क्लिप चाहिँ म देखाउने छु।
गाइस हामी चाहिँ बादलमाथि छौँ, टक्क लाएर त्यहाँ चाहिँ जुन देख्न थालिसक्यो, बवाल देखाएको छ। गाइस अब चाहिँ हामी यता खाना खान आएको छौँ, डिनर खान आँटेको पाँच पोखरीमा।
डिनर खान आँटेको।
मलाई त लास्ट जाडो भएर गाइस।
एकदम जाडो जाडो चाहिँ रहेछ। गाइस हामी चाहिँ डे 3 को एन्डमा पुग्यौँ, 3 डिग्री पुगेको छ भनेको छ।
यहाँ चार्ज नभएर तनाव भयो क्या।
यहाँ चाहिँ हामी सबैको चार्ज गरिरहेको छौँ होइन, त्यही भएर मेरो पनि चार्ज गर्नु पऱ्यो नि त। सो या त्यही हो। ल डे 3 एन्ड गरिदिनु ल।
So guys, day 4
Day 4 अब रेडी हुँदै हो।
has begun है फ्रम पाँच पोखरी। यहाँ श्रेयन सुतिरहेको छ, यहाँ प्रवीण काकाले उठिसक्यो, सम्यक दाई पनि रेडी हुँदैछ। आज चाहिँ जाडो जाडो छ, यहाँ दोस्त सुत्यो। ओए क्या सुत्यो यार। अब चाहिँ हामी उठ्छौँ अनि पछि ब्रस स्रस गर्छौँ अनि माथि भ्यू पोइन्ट जान्छौँ भने दाइ
अब भ्यू पोइन्ट गइहाल्ने हो। अब हाम्रो एकदम इम्पोर्टेन्ट कुरा मिस हुन्छ, भ्यू।
भ्यू पोइन्ट भ्यू पोइन्ट गएर अनि त्यहाँ एकछिन बसेर त्यहाँ शिव मन्दिर गएर दर्शन गरेर अनि फर्किने तल स्वाइँ स्वाइँ। आजको प्लान चाहिँ हाम्रो फेरि फर्स्ट दिनमा जहाँ बस्यो त्यहीँ छिम्टी बस्ने छ।
लामो ज्याकेट
ओए कस्तो ध्वस्त सुतेको त म।
गाइस अनि ब्रस गरेछौँ यो भ्यू हेरेर। पाँच पोखरीको हल्का तल उता माथि छ पाँच पोखरी चाहिँ। सोक मस्त चिया खाइरहेको हो, पानी चाहिँ यही हो हाम्रो।
अब चाहिँ हाम्रो डे 4 को मेन भ्यू पोइन्टवाला ट्रेक हुन गइरहेको छ आज होइन। यहाँबाट कति छ, 1 घन्टा
एक घन्टा भनेको छ। अब let's see,
1-1.5 घन्टामा त्यहाँ माथि भ्यू पोइन्ट पुग्छ।
प्रणित अहिलेसम्म आएको छैन।
प्रवीण काका त्यहाँ ब्रस गर्नु गएको छ अनि श्रेयन्स पनि रेडी भइसक्यो। हामी चाहिँ ब्याग चाहिँ यहीँ छोड्न लागेको, किनभने भ्यू पोइन्ट गएर फेरि यहीँ आएर नि यहाँबाट चाहिँ जाने हो। यसरी रेनकोट, यहाँ दाइले छाता बोके
चस्मा सस्मा के के छ केटाहरूको सबै बोकाऊ।
सबै बोक्ने, अनि यहाँ स्टिक एउटा लिएर टक्क। सम्यक दाई पनि फुल रेडी,
टनी भाइ निस्क्ने होइन।
टोइलेटमा छ, निस्किन्छ एकछिन।
ढिलो भइसक्यो।
म चाहिँ यसरी यता अड्काइदिएको छु यो झोला रेनकोटको।
त्यहाँ त्यो हुस्सु लाग्यो भने सवाल हो कि।
प्रवीण काका पनि रेडी भइसकेको छ। अब हामी चल्छौँ भ्यू पोइन्ट माथि। Let's go. So guys, हामी चाहिँ यहाँबाट घुमेर जानुपर्ने थियो, बट then यहाँबाट अलिक सर्टकट रहेछ, पुग्नुपर्ने चाहिँ हामी त्यहाँ हो, त्यहाँबाट अनि त्यहाँ माथि पुग्नुपर्ने हो। आउँदैछन् सबैजना। प्रियङ्का आउनु आउनु। यो चाहिँ पोखरी। सो गाइस, हामी चाहिँ यस्तो बाटो हुँदै हुँदै त्यहाँ माथि पुग्नुपर्ने छ। सबैजना हिँडिरहेको छ। यहाँ ताल चाहिँ अब निलो निलो देख्न थाल्यो, किनभने आकाशको रिफ्लेक्सन आयो नि त, राम्रो देखिरहेको छ ताल चाहिँ अहिले। हामी चाहिँ यो मिनी भ्यू पोइन्टमा पुगेको छौँ। यहाँबाट चाहिँ तालहरू निलो देखेछ, राम्रो देखिरहेको छ। हामी जाने हो त्यहाँ माथि। र क्यामेरामा त क्या निलो देख्ने कि हेर्नु। गाइस, छ चाहिँ हामी अलिकति मात्र बाँकी छ त्यहीँ माथि हो। अनि पाँच पोखरी चाहिँ बल देखिरहेको छ। प्रवीण काका त्यहाँ छ। हाम्रो बाटो चाहिँ हो। सम्यक दाइ चाहिँ अलि अर्कै बाटो जानुभयो। प्रवीण काका आउँदै हुनुहुन्छ। हामी आउन चाहिँ सर्टकट भनेर आएको यता, तर वा लुकालो रहेछ यता त। देखा पऱ्यो प्रवीण काका। यहाँ चाहिँ फाइनली हिमालहरू वाइल्ड देखिरह। पाँच पोखरी उतापट्टि छ। सो गाइज, यता हेऱ्यो पाँच पोखरी, यता हेऱ्यो हिमाल। We are finally
देख्दैन त।
top of Panch Pokhari है। यहाँबाट पुरै हिमालै हिमाल छ, अलिअलि बादल आइसक्यो अहिले चाहिँ, हिमालै हिमाल छ। ल ल सुयोग दाइ पख्नु, फोटो खिच्छु अहिले। यहाँबाट टक्क पाँच पोखरी देखिरहेको छ। श्रेयांश भाइ यहाँ छ। यहाँ छ पाँच पोखरी।
अनि सुयोग दाई on top of Panch Pokhari view point. Priyanka guys, हामीले चाहिँ फोटो सोटो खिचिसकेँ।
खै तल जाउँ त भाइ, तल टाउको तल
यहाँ दाइ प्यानोरामा हान्दैछ, हिमाल हिमाल छ टक्क।
भाइ, टाउको तल।
यहाँ चाहिँ पाँच पोखरी छ। सम्यक दाइ चढ्दा चाहिँ यहाँ फोटो खिच्नको लागि फोटो खिचिन भ्यायो। अब चाहिँ हिमाल बिस्तारै ढाक्दैछ। गाइस, यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ अझै पनि। टक्क लान ल ल हान्छु हान्छु दाइ।
फोटो हान्न के।
अलिकति यता
यहाँ फोटो खिच्नको लागि दुईजना दाजुभाइ टक्क बसिरहेछ।
चियो चियो।
ल जानु प्रियङ्का, तैँले खिचिदिन्छु। स्क्रिन प्रोटेक्टर चाहिँ फुटिसकेको छ दाइको, मैले फुटाएको है गाइस।
तैँले टिप्छस् नि त्यो। क्या त्यो व्हाइट पोल्नु
ल अब चाहिँ हामी तलतिर लाग्छौँ हल्का, तर गएर चिया सिया खान्छौँ होइन। यहाँ हुस्सु लगाइसकेको छ। अब यो मस्त भ्यू हेऱ्यौँ। Now let's go down.
This was fun होइन।
हो,
आज हाम्रो लास्ट दिन हो यता, हामी छिम्टी पुग्छौँ आज, अनि त्यहीँ राति सुत्छौँ।
मोस्ट प्रोबेबली छिम्टी पुग्छौँ।
अब जति ट्राई चाहिँ छिम्टीसम्म गर्ने हो होइन। Let's see what happens, गाह्रै हुन्छ।
ल गाइस, अब चाहिँ यो भ्यू छोडेर जान लाग्यो हामी।
अब let's say bye bye to Panch Pokhari and we move.
श्रेयांश खै? ए उहाँ तल
We move उता गएर चिया खाने एउटा
माथि सब बन्द छ बन्द छ गरेर।
कफी बिस्कुट। भनेपछि यहाँ फुल हेर्न आउनुको लागि कुन टाइममा आउनु पऱ्यो हामी?
तपाईँको यो अब झनै पूर्णिमा चाहिँ धेरै हुन्छ।
जनै पूर्णिमा।
हजुर, अस्ति धेरै थियो नि त झनै पूर्णिमा, पुरै हरियो हरियो थियो, गाछहरू उम्रेको थियो, फुलहरू थियो। अहिले त फुल यो रातो मात्रै छ कि
रातो मात्रै अलिअलि छ त्यो पनि।
अलिअलि छ, त्यो पनि अब सुकिनलाई
जनै पूर्णिमा भने कुन मन्थ पर्यो?
कुन?
ती मात्र आएको नि त। अब 3 महिना 2-3 महिना जति भयो होला।
जनै पूर्णिमा भने रक्षाबन्धनको दिन होइन?
ए अँ रक्षाबन्धन
रक्षाबन्धन भनेको अगाडि नै हो, अस्ति नै हो त्यो त।
अलि अगाडि नै हो त्यो त।
अस्ति नै हो। त्यही भएर पुरै भरिन्छ हिउँले, हिउँै हिउँ हुन्छ।
यहीँ हो।
भनेपछि अबको 2-3 महिना चाहिँ हिउँ।
हिउँ
अब 2-3 महिना भनेको अब के भयो अहिले?
अहिले असोज हो, असोज
के हो हाम्रो असोज, कार्तिक मङ्सिरतिर।
मङ्सिर, पुसमा चाहिँ उता टुपी डाँडातिर पुग्छ
ए हिउँै टुपी डाँडा पुग्छ?
तपाईँको।
कडक रहेछ त ब्रो।
टुप्पी डाँडामा हिउँ पर्छ नि
हिजो यहीँसम्म परेको, हिजो अस्ति मात्र परेको त्यो हिउँ नभए थिएन।
त्यतिखेर तर हामीलाई
लाङटाङ होइन त्यो के हो?
हजुर, त्यही भएर तपाईँको लेङसिङ भेली पास हुन्छ, अनि यता तिनकुन्टे जुगाल
पुसतिर के टुप्पी डाँडातिरसम्म हिउँ।
ए अर्कै रहेछ ब्रो हिमाल त, हामी त लाङटाङ भन्छ।
लन्डन त यतैबाट पनि छिर्छ नि, छिर्नु त। हजुर।
गाइस अब चाहिँ हामी फर्किँदैछौँ। प्रवीण काका चाहिँ त्यहाँ आउँदैछ, त्यही छ।
ऊ त्यहाँबाट
अनि यहाँ तालहरू चाहिँ अहिले ठिकै देखिरहेको छ।
तर फर्किन चाहिँ हामीलाई 15 मिनट मात्र लाग्यो है।
चढ्न चाहिँ त्यस्तै 35 मिनट जति लाग्थ्यो। अब झर्न त अब ओह्रालो ओह्रालो त हो, तर खुट्टा दुख्ने है ओह्रालोमा। आज त दिनभरि ओह्रालो, दिनभरि। अस्ति चढेको थारो उकालो, अब थारो ओह्रालो। गाइस हामी चाहिँ पाँच पोखरीको शिव मन्दिर पुगेको छौँ। यो शिव मन्दिर पुगेको छौँ। अब यहाँ मन्दिरमा दर्शन गरेर सिधै तल जान्छौँ। सो गाइस हामी चाहिँ यता मन्दिरमा पुगिसकेछौँ। यो चाहिँ cleanest water as it can get होइन। अब मन्दिरमा टक्क हामी दर्शन गर्दैछौँ। सुक्दै यो चाहिँ सिधै हिमालबाट बग्दै आएको पानी हो, उहाँ माथिबाट। यो चाहिँ मन्दिरभित्रको भ्यू। अब जुत्ता लाउने, जुत्ता फुकालेर आएको सबैजना होइन, टक्क लगाएर फोन बिर्सेको छौँ। अब प्रियङ्काको फोनले फोटो खिच्ने टक्क। हिजो बास बसेको ठाउँमा आइपुग्यौँ हामी चाहिँ। अब यता सब सेक दाइ। अब चाहिँ प्याकअप गरेर यहाँबाट चल्दिने हो सिधै तल, तल्लै तल। हिजो यता नुहाएको हो म, खतरा चिसो भएको थियो, अँध्यारो थियो, खिच्नै पाएन। Guys pack up.
Pack up, pack up guys, pack up.
Guys अब चाहिँ यो ठाउँ छोड्दैछौँ हामी। Let's go. Priyanka काका नि आउनुभयो। Let's go. Bye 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 Panch Pokhari.
See you someday again.
होइन, someday someday.
Someday.
Someday अब हिउँ पर्दा आउनु पर्छ।
यस, हेलिकप्टरबाट दाइ। तिमी नै त मेरो पहिलो माया हो नि, सँगै माया लाउने, तिमीलाई ढाटेर के चाहिँ हो र पाउने, सोझो केटो हुँ म हो। कुन चाहिँ गाउँमा पञ्चे बाजा बोकी कहिले कहाँ आउँ म, कसलाई दिउँ यो जोवन, कसलाई दिउँ जोवन। I've been thinking, I want you to be happier, I want you to be happier. मौसम ने
वक्त बदल दिया, जज्बात बदल दिया, जिंदगी बदल दी।
जिन्दगी बदल दी। हामी चाहिँ फेरि लौरो बिना पुगेको छौँ। दाईहरू चाहिँ माथि पुग्ने हो क्या?
जाउँ जाउँ,
प्रणय काका ऊ त्यहाँ आउँदै हुनुहुन्छ।
जाने हो।
लौरो बिना त पुगिहाल्यो, अब के यस्तो ठाडो ओह्रालो झरेर अस्तिको उकालो आज ओह्रालो बन्यो।
Come on, Bernie.
हुस्सु नै हुस्सु आएको छ एकदमै। आजको हामीले खाएको ठाउँ चौचौ। हिजो यहाँबाट चढ्न 2 घन्टा लागेको थियो, आज यहाँ झर्न 20 मिनट लाग्यो।
ठ्याक्कै 15।
गाइस अहिले चाहिँ हामी यो बाटो जाने कि यो बाटो जाने भन्नेमा कन्फ्युज छौँ। यही बाटो हो सायद। प्रणिकालाई कुरौँ है त्यसो भए। गाइस प्रणि काका चाहिँ आयो। Let's go. So guys अब चाहिँ सेवक दाई लडेर अलिकति हातमा दुखेको थियो, मुभ लगाइँदैछ।
प्रणिका देख्यो
प्रणि काका पनि देखियो अरे है। ल ऊ
कहाँ देख्यो खै?
ऊ त्यहाँ
ऊ यहाँबाट क्यामेरामा देखेन तर पुग्यो प्रणि काका। खतरा क्याचअप गऱ्यो यार आज त।
भिट्टा लौरो टेक्दा हेर त।
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, यतै मैतिर दौडी आउनु अँगाल्नु एक फेर। हाम्रो फेरि छाता अड्किने ऊ आयो बाटो होइन। टाढा जान्छौ कि भनी लाग्छ है डर, सोध्छु म जे तिमी पनि सोध्छौ भन न, झन् होला लाखौँ विकल्प तिमीलाई नै देख्छु म त। म सेक दाइ चाहिँ मिडल अफ नोवेयर छौँ मैले। अनि हाम्रो एनर्जी एकदमै ड्रेन भएको छ, किनभने हामीले अब जीवनजल खाँदैछौँ, जीवनजल।
यही मात्रै बाँकी छ।
किनभने हामीले त्यहाँबाट ब्रेकफास्ट पनि नगरिकन केही पनि नगरिकन चिया र अलिकति बिस्कुट मात्रै खाएर आएको है माथिबाट।
केटाहरूले खाँदै खाएन नि,
खासै भोकै लागेको थिएन, तर अब चाहिँ एकदमै भोक लागेर आयो। सो हामी मोस्ट
चिया र बिस्कुट नै भयो भयो गर्दा थियो।
प्रब्लली हामी त्यो माउन्ट एभरेस्टवाला होटलमा खान्छौँ होला। हाम्रो खासमा प्लान चाहिँ तलसम्मै जानु थियो, तर अब सकिन्न, भोक लागिसक्यो एकदमै। सो गाइस हामी चाहिँ हाम्रो भात खाने डेस्टिनेसन माउन्ट एभरेस्ट होटल पुग्यो।
सो अब हामी यता प्रवीण काकालाई पनि कुर्छौँ अनि will have some rice, मिठो मिठो तातो तातो पानी पऱ्यो। अब म र सुयोग दाइ ट्रान्स पुग्यौँ, सम्यक दाइ त्यहीँ छ। अब चाहिँ अब चाहिँ यहाँ माउन्ट एभरेस्टभित्र पुग्यौँ, तर यता एकदम पानी पर्न थाल्यो। अब एनर्जी यहाँ सोनम दाई पनि भेटायो। यता ठाउँ छैन के, त्यहाँ चेयर छैन कि, एउटा चेयरै छैन। त्यो दाई खाना कस्तो थियो? एकदम मिठो थियो,
Mount Everest guest house.
Best है। हामीलाई पापड पनि थपिदिनु भयो, नहुँदा नहुँदा पनि थपिदिनु भयो, धन्यवाद। काका आइपुग्यो।
आधी घन्टादेखि त्यही थियो म।
बाटोमा सब मान्छेलाई सोधिसक्यो।
होइन, म त्यो अर्को पछाडि अर्को एउटा ग्रुप थियो कि, अनि म त भाइहरूसँग कुरा गर्थेँ।
ल दाई अर्को एउटा खाना ल्याऊँ।
भयो, मैले त खाइसकेँ, त्यही खाइसकेँ म।
खाइसक्यो।
ए ल भइहाल्यो नि, एक्लै बसेर खानु भ्याएर रहेछ। हामी त तपाईँलाई खानु कुर्न लागेको थियो झन्डै। ठिक छ, स्मार्ट रहेछ। अब चाहिँ
फाइनली रियुनाइटेड।
हिँड्न लाग्यो हामी तल
भाइ अब छ नि, अब भेटेन भने सिधै छिम्चे ल।
डाइरेक्ट छिम्प्यो,
अँ डाइरेक्ट छिम्चे, भेटेन भने चाहिँ।
भेटेला जस्तो लाग्दैन अब तपाईँहरूभन्दा त त्यही।
छिम्टी। अब चाहिँ पानी परेर हामीले रेनकोट लाएर हिँड्नुपर्ने भयो। अलिअलि पानी परेछ नि त। Alright, let's go. भर्खर गाइस एकदम खतरनाक पानी पऱ्यो, सब रेनकोट लगाएको। अब आकाश क्लियर हुन थाल्यो, घाम लाग्न थाल्यो। वेदर चाहिँ एकदमै अनप्रेडिक्टेबलै छ यताको।
क्लाउड माथि सरे जस्तो छ क्या।
सायद क्लाउड्समाथि सरेको होला। जे होस् आधी आधी घन्टामै चेन्ज हुन्छ सबै कुरा, थाहै हुँदैन। पानी पऱ्यो भनेर बस्यो भने घाम लाग्दिन्छ, घाम लाग्यो भने हिँड्यो भने पानी परिदिन्छ। भर्खर खाना खाएर चाहिँ दाइको किडनी दुखिरहेछ। प्रवीण काका पनि त्यही छ है। Let's go. So guys अब चाहिँ पानी पर्न रोकेर सबैले रेनकोट फुकालेर यस्तो साइड साइडमा हालेको छौँ। प्रवीण काका नि अहिले चाहिँ सँगै सँगै छ है। गाइस फेरि पानी परेको छ, अब रेनकोट लाउँदैछौँ हामी अगेन। हामीले चोकर डाँडा पुग्यौँ। हामीले चना खाएको ठाउँ, डे 2मा चना खाएको ठाउँ, डे 3 सरी। अझ प्रवीण काका पनि धेरै टाढा छैन, यहीँ हुनुहुन्छ। हामी यहाँबाट लगभग 10-15 मिनट तल झऱ्यो भने रातो माटो पुग्छौँ। अहिले चाहिँ पानी परेको अवस्था छ, तर हामी हिँड्दैछौँ पानीमा पनि। या सो हामी चाहिँ यता रातो माटो पुगेको छौँ। रातो माटोमा एकैछिन बसिरहेको छौँ। होइन होइन, प्रियङ्का अलि माथि होला। चाहिँ अस्तिको ब्रिज, त्यो दुई झरना या नदीको सङ्गममा पुगिसकेको छौँ। सो या यता चाहिँ एकैछिन ब्रेक लिन्छ हामीले। म हेर्नु आएको केही भएन, तर लेउ लेउ चाहिँ रहेछ क्या त्यहाँ लास्ट फोर। होटेल गएर फेरि नआइदिएँ म। गाइस हामी चाहिँ फेरि अस्तिको ब्रिज आइपुग्यौँ। यो दुई झरनाको सङ्गमवाला, दुई नदीको सङ्गम भनौँ न। सो गाइस हिँड्दा हिँड्दा जङ्गलै जङ्गलको बिचमा आइपुग्यो। सुयोग दाइ चाहिँ अगाडि छ, म यहाँ बिचमा छु, अनि पछाडि चाहिँ तिनजना छन्। सो या रमाइलो भइरहेछ। Let me show you guys what I'm seeing.
ब्युटी। यो चाहिँ हिजो झरेको ओह्रालो जति सबै, अस्ति झरेको ओह्रालो जति सबै उकालो भइरहेछ। गाइज हामी चाहिँ के अरे
थङ्गु खर्क
थङ्गु खर्क भन्ने ठाउँमा छौँ। यहाँबाट अलिकति तल छ टुप्पी डाँडा। म चाहिँ टुप्पी डाँडामा एकछिन बास बस्ने सोचेको थिएँ। एकछिन
होइन, उहाँ चाहिँ के खानुभयो?
म जुस खान्छु,
जुस एउटा दिनु। कुन चाहिँ जुस?
त्यो रियल छ, के छ त?
रियल जुस छैन? चिया खान्छ?
ए ल ल दुइटा चिया नै गरिदिनु।
दुईवटा चिया गरिदिनु, कालो चिया।
अब चाहिँ घाम लागेको अवस्था छ गाइस। घाम लागेको बेला अलि छिटो हिँडिदिउँ है।
बख्न भर्खर बस्यो यसलाई हिँड्नै हतार छ यार।
कहाँ भर्खर बस्यो भने 10 मिनट भएन।
भएछ बख्न चाय खाछन् आनन्दले, हिँड्नै हतार छ यार यसलाई।
ल ल चिया खानु आयो, चिया खानु सक्नु।
दिदी यता हात धुने ठाउँ कहाँ छ?
डिएफओ लगाइरहेको छ,
कता भित्रै छ?
खुट्टा दुखेर। Bye bye जप bye bye. So guys अब चाहिँ के भयो भन्दाखेरि 5:45 भयो, हामी अझैसम्म पनि देउराली भन्ने ठाउँ पुगेको छैन। देउराली कटेपछि बल्ल छिम्टी आउने हो कि, जुन हाम्रो आजको डेस्टिनेसन थियो। बट अब सिचुएसन हेरेर चाहिँ आज देउरालीमै बस्नु पर्ला, किनभने देउरालीबाट छिम्टी फेरि 1 घन्टा हिँड्नुपर्छ।
नजिकै हो हुन त, केटाहरू कति टाइम लाग्छ।
म र सुयोग दाई पुगे पनि समेक दाईहरू पनि पुग्न पुग्छ, प्रणिकालाई चाहिँ अलिकति गाह्रो हुन्छ कि, लाइक अँध्यारो हुन्छ, लाइट बालेर हिँड्नुपर्ने हुन्छ, अलिकति रिस्की हुन्छ नि त। सो आज देउरालीमा बसेर चाहिँ अनि भोलि बिहान चाहिँ छिम्टीमा ब्रेकफास्ट गरेर अनि बस चढ्नु पर्ला। गाइस अब चाहिँ यहाँको एकजना लोकल दाई भेट्नुभयो, त्यो दाइले चाहिँ 10 मिनटमा देउराली पुग्छ भन्नुभयो। सो 15 मिनट माने पनि अब हामी देउराली चाहिँ पुग्न लाग्यो। खुट्टा चाहिँ एकदमै डेड भइसकेको छ। प्रणिकाका समेक दाईहरू माथि छन्, समेक दाईको नि खुट्टा दुख्यो भन्दै थियो है।
खुट्टा त डेड भइसक्यो गाइस, पुरै
ओह्रालो चढ्न गाह्रो कि एकदमै
उकालो बरु कति चढ्थ्यो
है। उकालो बरु हामीलाई गाह्रो भए पनि हामी सकिरहेको थियो कि, ओह्रालोमा त कस्तो खुट्टा दुख्ने बा, एकदम झम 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 भइदिने के।
भएर
तलको देउराली होइन र दाइ? त्यही होइन, त्यो होइन देउराली, त्यो के हो?
यो मालजङ्गो भन्छ।
ए देउराली त अझ 15-20 मिनट भन्छ त। पख्नु दाइ, आएँ म। So hello everyone, Deurali पुग्न चाहिँ अझै यहाँबाट पनि 15-20 मिनट लाग्छ अरे। सो हामीले अब यो यता यो देउरालीभन्दा एक स्टेप अगाडिको बस्तीमा बस्न लागेको छौँ होइन। ओए एकदम चिप्लो यार, झन्डै लडेँ। जे होस्, अब फेरि यहाँको मान्छेले के भन्यो भन्दाखेरि देउराली फेरि आधी घन्टा अरे, अब यहाँ बसोस् भनेर भने होला त्यो त। अब जे होस्, हामी आज सुयोग दाई रुम छ अरे सुयोग दाई?
रुम छ, आइज।
ओके सो गाइस अब चाहिँ हामी रुम हेर्न लागेको छौँ।
रुम बास बस्ने पाइन्छ है?
पाइन्छ।
कति छ त यहाँ?
हजुर
कति पैसा छ
700
एकजनामा? 600 होइन र?
खाने बस्ने। लाइट भर्खर गयो फेरि।
ए बेलुका जेनेरेटर बल्छ होला नि, जेनेरेटर बेलुका बल्छ होला नि,
हजुर जेनेरेटर त छैन अहिले, लाइट आउँछ होला, आउँछ, मौसम सफा छ।
आउँछ? ल ठिक छ। हाम्रो अझै 3जना आउँदै हुनुहुन्छ। हामी रुम देखाऊँ।
हामीलाई रुम
यहाँ हो?
खाना
हो यहाँ जे होस् यहाँ चाहिँ दुई तिनजनाको रुम रहेछ।
अब मिलाएर 5जना सुत्न पर्ला नि।
एउटा एउटा रुम हो र?
होइन, दुईजना एक रुम एउटा रुममा अट्छ।
आठ छ, तिनजना जति आठ छ।
2+3 गरेर सुत्नु पर्ला।
2 + 3।
सो गाइस अब त्यही हो, आज यहीँ हुन्छ।
हामी त 5जना छौँ नि,
अब रुमै यस्तै हो त दाइ। हेलो hello,
दुई दुईजना अनि एकजना भयो है।
Welcome home boss, welcome home, welcome home boss, welcome home. दाइ त्यहाँ रुममा होला। यहाँबाट देउराली अझै 15-20 मिनट। क्या टाढा रहेछ यार।
गाइजहरू भोलि हिँड्नु चाहिँ चारसँग हिँड्ने रहेछन् अनि सिचुएसन अलिकति
हाम्रो त अनि प्लान थियो नि त छिम्टीमा बस्ने।
मैले भनेको थिएँ कि नि बेलुका हुन्छ हिँड्न गाह्रो हुन्छ भनेर,
आइपुग्यो।
तिमीहरू त थियो जाने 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 भनेर।
ठिकै छ त, भोलि
मलाई पनि गाह्रो भयो मलाई हिँड्न मुला।
गाह्रो त भयो। अब हामीलाई अब भोलि लगभग 2 घन्टा जति।
हाम्रो कोठा कुन हो?
कोठा यो यस्तो छ, कोठा चाहिँ के छ भने होइन केटा हो, सानो सानो छ।
तर म सुत्ने हो भाइ होइन, सुयोग दाई र सम्यक दाई सुत्छ, अनि प्रणित काका
अनि
म एक्लै
घुर्ने मान्छे
प्रणय काकाकोमा चाहिँ एक्लै सुत्छ, अनि सबै ब्यागहरू चाहिँ उतै हाल्ने हो।
त्यहाँ जान साइडमा। एउटा कुन खाली छ त्यहीँ छिर्न।
यसकै
ल ल म एक्लै सुत्छु ल, ठिकै छ।
तँ एक्लै नै सुत्ने हो भाइ। अनि तेरोमा चाहिँ सबै ब्याग हाल्ने हो क्या, किनभने ठाउँ छैन होइन।
हुन्छ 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 हुन्छ।
ल एउटा रुम चुज गर्छु तिमीहरू।
भाइ सब खाली छ त।
सब खाली हो क्या, सब हाम मात्रै हो त।
एक्लै एक्लै बस्न पाए नि हुन्थ्यो दिदी।
यहाँ बत्ती चाहिँ छैन रे, बत्ती एकछिनमा आउँछ रे। जेनेरेटर सिस्टम होइन रहेछ यता,
कस्तो अनि कस्तो सिस्टम हो त अनि, कस्तो सिस्टम हो त अनि?
छैन रे, जेनेरेटर छैन रे, बत्ती के डाइरेक्ट इलेक्ट्रिसिटी।
ए हो,
गाइस चेन्ज गरेर अब मस्त बसौँ।
I hate you guys.
Generator नभएको ठाउँमा परेको छौँ। अब बत्ती आयो भने मात्रै यता लाइन आउँछ। हाम्रो फोनहरू चाहिँ अलमोस्ट डेड हुन लागिसक्यो। सम्यक दाइ चाहिँ मेरो लाइट मुनि सामान मिलाउँदै हुनुहुन्छ। हामी ड्राई स्याम्पू हान्न गइरहेको छौँ। यो चाहिँ टक्क यस्तो गर्ने, स्प्रे गर्ने, यस्तो गरेपछि नयाँ जस्तो हुन्छ यो।
हाल त फेरि
छ नि।
ओ के छ भेट्यो के यहीँनिर हो?
ए ल हाम्रो ब्रोहरू नि पुगेछ यहाँ। के छ यहीँ हो देउराली त यहाँभन्दा हामी भयो आधा घन्टा भयो।
कतिखेर आइपुग्यो?
देउराली त यहाँबाट अझै 15-20 मिनट भन्छ, आँट आएन।
रुम छ कि नै?
छ सायद सायद।
सायद।
ल बत्ती कतिखेर आउँछ भने त कुलमान घिसिङलाई सोध्नुपर्छ अब।
नर्मल छ त।
ल भाइले चाहिँ हामीलाई ब्ल्याङ्केट हालिदिइरहेको छ। यता चाहिँ रुम यस्तै रहेछ। म र श्रेयन्स समीर दाइ सुयोग दाइ, प्रणित काका चाहिँ सोलो सुत्छ आज, घुर्छ नि त। ल फाङ्गा चाहिँ ल अल सेट है। प्रणित काकाको हालखबर चेकआउट गरौँ। What's up Pranit man?
Good not good.
ल ल निस्किनु अब।
त्यहाँ ब्ल्याङ्केट चाहिँ छ नि त, ब्ल्याङ्केटै छैन यार।
ब्ल्याङ्केटै छैन एउटा नि।
ब्ल्याङ्केटै छैन त्यहाँ, भन् त blanket छैन भनेर।
Alright, I get you a blanket man. अहिले यहाँ नआएको बेला एउटा ब्ल्याङ्केट चोरिदिउँ। लिन दाइ, मैले मागेर ल्याएको।
तिमीहरू सामान राख्नुपर्छ भने राखिहाले पर्दैन।
पर्दैन पर्दैन, हाम्रो सामान अटाउँदो रहेछ। ए मजाले सुत्नु, जति घुर्नु छ घुर्नु आज।
ल त आज त तिम्रो मजा छ।
अब भात खाने हो मस्त। अनि गाइस हाम्रो त यहाँ खाना पाक्दैछ आगोमा टक्क लाएर। यहाँ हामी आगो ताप्दैछौँ।
सब गाइस, हाम्रो आजको दाउरामा खाना मिठो हुन्छ आज। के के भन्नुभएको थियो तरकारी मैले बिर्सेँ।
सम्यक दाई, हाउस the जोस?
आलु छ रे, साग, आलु साग, त्यहाँ त्यो अचार,
ल ठिक छ। अब चाहिँ हालिदिउँ। अब बत्ती आएन भने चार्ज गर्न चाहिँ पाउँदैन, सो ब्याट्री सेभ गरौँ। Bye bye.
बत्ती चाहिँ।
So guys morning view यस्तो रहेको छ देखाएको। त्यहाँ मुन पनि छ। म ब्रस गर्दैछु, दाइहरू ब्रस गरिसक्यो। अब 6:30 भयो, हेरौँ कतिखेर पुग्छ हामी। तल उठ्नु भइसक्यो।
Morning guys.
Day 5 last day, last day घर जाने दिन, लास्ट डे दाइ घर जाने दिन। सेक दाइ खै अब डे 5 छ। सेक दाइ
जुत्ता गयो भाइ, जुत्ता गयो।
फर्किने भने खै जुत्ता देखाऊँ जुत्ता। यहाँ अर्को पनि जुत्ता गइसक्यो, धन्न लास्ट दिनमा गयो। Gold star, what is this? सब तिनजनाको जुत्ता हो, फेभिक्विक हो, टाँस्ने हो जाने हो।
अब यही फेरि कति स्क्याम भयो यार।
तासुम तासुम। सो गाइस कफी सफी खाइयो, प्रियङ्का पनि आयो।
फुल गियर्ड अप।
अब चाहिँ चट्ट लाएर निस्क्यौँ। ए गान्जा गान्जा देउराली पुग्यो, हिजो पुग्ने पर्ने ठाउँ। Thank you. So guys finally Chhimti चाहिँ देखियो, त्यही हो हामी हिजो पुग्नुपर्ने ठाउँ नपुगेको चाहिँ हामी पुग्छौँ 5-10 मिनट्समा।
पनि बोल्दैन
जाउँ। यहाँबाट पुल कति टाढा छ? 1 मिनट,
त्यो पनि थाहा छ। बोल्यो है बोल्यो अब।
5 मिनट, 5 मिनट छ अझै। जाउँ। यहाँ भिडबाट लडिसकेछ प्रणित काका। के हो प्रणित काका तलै झर्दिएको?
एकछिन बस, त्यहाँ होइन कि यता माथि।
सिधै छिम्टी पुग्थ्यो अहिले। प्रणित काकाको चाहिँ ठुलो दशा काटेको छ भर्खर,
झन्डै म झन्डै भगवान् भेटेँ मैले।
भिडबाट लडेको, ब्रोस्कीले बचायो आफूलाई।
यहाँ खसेँ, यता तल खसेँ।
यस्तो भिडबाट तल खस्यो।
सो गाइस हामी चाहिँ हाम्रो फर्स्टवाला ब्रिजमा पुगेको अवस्था छ। यहाँबाट पानीको धार एकदम खतरनाक छ, माथि घाम पनि लागिरहेको छ होइन। यहीसम्म थियो यात्रा दाइ। अब Chhimti final bridge and then we are at Chhimti.
यही हो final.
Let's go. यो चाहिँ हाम्रो लास्ट ब्रिज बिफोर छिम्टी है। सब ग्याङ। सो गाइस छिम्टी पुगेको अवस्था, आइपुग्यौँ है हामी। बस कतिखेरको पाइन्छ दाइ अब? कति? 1 बजे। 1 बजे
1 बजीसम्म अब यत्तिकै हो।
गाइस, 1 बजेको मात्रै बस्छ अब छैन।
बिहान कतिखेर हिँडेको भयो?
8:30मा हिँडे। ल गाइस कति बज्यो?
55।
We are 25 minutes late है।
तपाईँको नम्बरै यहाँ यताउता भयो क्या।
त्यो बोर्डमा त दाइ तपाईँले के अरे टुप्पी डाँडाको नम्बर राखेको रहेछ है। अब चाहिँ चिया बिस्कुट खाएर 1 बजेसम्म अब टाइम किल गर्नु छ हामीलाई। भात सात पनि खाइन्छ अनि बस चढेर जाइन। सो गाइस हामी चाहिँ गाडी चढेर बौद्ध आइपुग्यौँ।
अन्त किमा हाल्नु
अब चाहिँ हामीलाई एकदमै भोक लागेको छ, सो हामी केही खान्छौँ। अनि कस्तो भयो त्यो ट्रिप? कस्तो भयो ट्रिप?
मजा आयो, मजा आयो।
मजा आयो, मजा आयो, मजा आयो,
कस्तो भयो Suyog दाई?
Thank you guys for pushing me this far होइन।
खतरा भयो, खतरा।
सुयोग दाई कस्तो भयो ट्रिप?
सबै ठिकै भयो एट लास्ट। सबै अगेन्स्ट the odds गए पनि होइन, सबैको प्रेयर्सहरूले त्यो काम गर्यो।
सुन्यो होइन, काम गर्यो,
We had fun होइन। It's all good memories and everything went smoothly.
good memory.
That's it.
ल बाई बाई गाइस, अब खाम जाने अनि घर जाने।
भोक लागिरहेछ, लास्ट भोक लागिरहेछ, खुट्टा दुखिरहेछ।
That's it for
We are signing off this trip.
bye bye. That was Panchpokhari.
See you next time.